ऐन एक सूत्रीय माग हो। ए नेपाल सरकार, हामीले तपाईसँग धेरै कुरा मागेका छैनौँ। तपाईँको शिक्षा नीति सञ्चालन गर्ने एउटा ऐन ल्याइदिनुहोस् भनेर हामी चाहिँ आग्रह गरिराखेका छौँ। तर पनि यो सरकार अझ पनि हाम्रा मागहरूलाई, हाम्रा शान्तिपूर्ण मागहरूलाई, हाम्रा अनुरोधहरूलाई स्वीकार्ने अवस्थामा छैन। तसर्थ नेपाल सरकार, तपाईँलाई आग्रह के हो भने यदि तपाईँ चाहनुहुन्छ भने छिटोभन्दा छिटो शिक्षा ऐन जारी गरेर हामी शिक्षकहरूलाई विद्यालयमा जाने वातावरण बनाइदिनुहोस्, हामी शिक्षकहरूलाई कक्षा कोठामा प्रवेश गर्ने वातावरण बनाइदिनुहोस्। होइन भने विश्व इतिहासमा वर्षौँसम्म पनि शिक्षक आन्दोलनहरू चलिरहेका सन्दर्भहरू छन्। तसर्थ हामी थाकेका छैनौँ र थाक्ने पनि छैनौँ र हामीलाई थाक्ने सुविधा पनि छैन। तसर्थ म सम्पूर्ण शिक्षक साथीहरूलाई यो आन्दोलनको भुमरीमा आइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु र सम्पूर्ण यो देशका सम्पूर्ण नागरिकहरूलाई शिक्षकहरूको जायज मागमा एकबद्धता राखिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद। केटाकेटीहरूसँग मनाउन पाइरहेको हुनुहुन्न।
यो आन्दोलन देश चाहिँ सङ्घीय राज्य प्रणालीमा गइसकेको हुनाले हामीलाई अहिलेसम्म चाहिँ यो 53 साल पुरानो शिक्षा ऐनबाट चाहिँ हाम्रो चाहिँ शिक्षा प्रणाली चाहिँ सञ्चालन भइरहेको छ।
भएर हाम्रा साथीहरू नेपाल सरकारलाई यहीबाट चाहन्छु कि प्रतिबद्धता व्यक्त गर्नुहुन्छ, कायम ऐनबाट
यो 9 पटक संशोधन गरेर पटक पटक चाहिँ यसलाई ताला हालेर चाहिँ चलाइरहेको शिक्षा ऐन खारेज गरेर अहिलेको नयाँ अग्रगामी शिक्षा प्रणाली अनुसार नै नयाँ शिक्षा ऐन जारी गर्नको लागि चाहिँ हामीलाई शिक्षा ऐन चाहिएको छ। त्यसकै मागको निम्ति यो लाचार सरकारले आफै नै यो शिक्षा ऐन सञ्चालन गरेर देशको चाहिँ शिक्षा कानुन चाहिँ सञ्चालन गर्नुपर्ने अवस्थामा हामीले शिक्षा माग्नुपर्ने अवस्था चाहिँ एउटा चाहिँ यो लाचार चाहिँ पन हो।
जम्मा गरेर यो ऐनलाई जारी गराउने हाम्रो प्रेसर हुनेछ। तसर्थ सम्पूर्ण शिक्षक साथीहरू अभिजित भएर
सरकारले चाहिँ यसमा चाहिँ लज्जास्पद चाहिँ अवस्था चाहिँ सरकारको चाहिँ रहेको छ र हामीले शिक्षा ऐन जारी भयो नहुन्जेलसम्म चाहिँ हामी सडकमा रहन्छौँ भनेर चाहिँ हाम्रो आन्दोलन जारी छ र आज पनि 12औं दिन भएको छ र आज पनि हाम्रो जारी नै रहेको छ।
जारी गरेर
यो तपाईँहरूलाई वार्ताको लागि पनि बोलाएको थियो, के भयो त्यो वार्ताको लागि?
त्यसै गरी सुदूरपश्चिम प्रदेशका 7वटै जिल्लाका अध्यक्षहरू।
वार्ता पटक पटक चाहिँ वार्तालाई बोलाएर सरकारले यो हाम्रा चाहिँ विगतका सम्झौता र सहमतिहरूलाई कार्यान्वयन नगर्ने अवस्था चाहिँ देखिएको हुनाले अहिले पनि हामीले वार्तामा बस्न त्यति औचित्य देखेका छैनौँ। हाम्रो पुरानो सम्झौता र सहमति जुन छ त्यसैलाई नै कार्यान्वयन गर्नको निम्ति हाम्रो चाहिँ पहल रहेको छ र दबाब रहेको छ। त्यसले गर्दा हामीले पटक पटक वार्ता गर्न हाम्रो चाहिँ त्यति औचित्य ठान्दैनौँ र विगतमा भएका सम्झौता र सहमतिहरूलाई कार्यान्वयन गर्दा र शिक्षा ऐनमा समावेश गर्दा हाम्रो चाहिँ मागको सम्बोधन हुन्छ भन्ने हाम्रो चाहिँ लागेको छ।
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
सुन सरकार हाम्रो स्वर,